ख्रीष्टलाई पाउने कुराको तुलनामा मैले सबै कुरालाई हानि नै ठानेको छु, पावलले कहीँ भन्नुभएको छ। एक्ज्याक्टली ख्रीष्टलाई पाउने कुरा चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो उपलब्धि। हामीले संसारमा धेरै रुपियाँ पैसा कमायौँ होला, धेरै मान सम्मानहरू पायौँ होला, डिग्रीहरू हासिल गऱ्यौँ होला, धेरै कुराहरू पढ्यौँ पनि होला। मानिसहरूले देख्दा उनीहरूले देख्ने गरेको खालको सबै उपलब्धिहरू हामीले हात पारेको छौँ पनि होला। यद्यपि ती सबै कुराहरू गौण छन्, सानो छ ख्रीष्टको अगाडि। ख्रीष्टलाई पाउने कुरा चाहिँ सबैभन्दा माथि सर्वोच्चमा छ। यो संसारमा हामी आमाको गर्भमा छँदा नै अथवा हाम्रो जन्म हुँदा नै हामी पापी थियौँ, पापमा थियौँ। अनि येशू ख्रीष्टले चाहिँ हाम्रो सबै पाप र अधर्महरूलाई आफूले लिएर, आफूले बोकेर अनि कलवरीको क्रुसमा टाँगिनु भयो र हाम्रा सबै पाप र अधर्महरू पखालिए, धोइए उहाँले बगाउनु भएको रगतले। अनि हामीले जो कोहीले पनि ख्रीष्टलाई ग्रहण गर्छौँ, उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्छौँ भनेलाई चाहिँ नि अनि त्यो अनन्तको जीवन, कहिले पनि नसकिने, कहिले पनि नटुङ्गिने जीवन अनि प्राप्त गर्छौँ। अहिले संसारमा हामीले पाइरहेको सफलताहरू चाहिँ क्षणिक छ, केही क्षणको छ। भनौँ न, अहिले नेपालकै कुरा गर्दा पनि अहिले एभरेज औसत आयु चाहिँ 70-71 वर्ष छ होइन। अनि यो संसारमा पाएको उपलब्धिहरू पनि त्यति समयको लागि मात्रै हो। तर ख्रीष्टलाई पाएको कुरा चाहिँ किन माथि छ भन्नुहुन्छ भनेलाई चाहिँ नि ख्रीष्टलाई पाउँदा चाहिँ हामीले अनन्तको जीवन पाउँछौँ कि ख्रीष्ट सँगसँगै अनन्तको जीवन। यदि तपाईँ मैले ख्रीष्टलाई ग्रहण गर्छौँ, विश्वास गर्छौँ भनेलाई चाहिँ नि हामीले अनन्तको जीवन पाउँछौँ, कहिले पनि नटुङ्गिने, कहिले पनि नसकिने अनन्तको, जो अनन्त अनन्तसम्म रहन्छ। त्यसै कारण मेरा प्रियहरू, ख्रीष्टलाई पाउने कुरा कुनै पनि कुरासँग तुलना नै गर्न सम्भव हुँदैन, तुलना नै गर्न सकिन्न। त्यो सबैभन्दा ठुलो कुरा छ। त्यसकारण म तपाईँहरूलाई सजेस्ट गर्न चाहन्छु, तपाईँहरूलाई प्रेरित गर्छु, भन्छु पनि, जसले ख्रीष्टलाई पाउनु भएको छ, तपाईँले सबैभन्दा बहुमूल्य कुरा जो कुनै पनि पैसाले, कुनै पनि थोकले हात पार्न सकिन्न, अनि त्यो कुराहरू पाउनु भएको छ, सबैभन्दा ठुलो कुरा पाउनु भएको छ। अनि जसले ख्रीष्टलाई पाउनु भएको छैन, तपाईँहरूले पनि प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर विश्वास गर्नुहोस्, ग्रहण गर्नुहोस्, किनभने त्यो चाहिँ तपाईँको जीवनको सबैभन्दा ठुलो उपलब्धि हुनेछ। ख्रीष्टलाई पाउने कुरा चाहिँ तपाईँको जीवनको सबैभन्दा ठुलो उपलब्धि हुनेछ। तपाईँले पाएको मान सम्मानभन्दा पनि, तपाईँले पाएको धन सम्पत्तिभन्दा पनि, तपाईँले हासिल गरेको डिग्रीहरूभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले ख्रीष्टलाई पाउनु भएको कुरा हुनेछ। त्यसकारण ख्रीष्टमा अनन्तको जीवन छ, उद्धार मुक्ति छ, पाप क्षमा छ। त्यो कुराहरूलाई हामी सबैले जो सित्तैमा पाइएको छ अनि हामी सबैले ग्रहण गरौँ। हामी सबैले त्यो मौका भन्छ नि, अलिकति यो मौकाको फाइदा भन्ने गलत अर्थ पनि लाग्न सक्ला, नराम्रो सुनिएला। यद्यपि यो चाहिँ हाम्रो लागि अवसर हो, अपर्च्युनिटी हो कि जुन बिना शुल्क हामीले अनि ख्रीष्टलाई पाएका छौँ, कुनै पनि मोल तिर्नु परेको छैन है। हाम्रो पापको लागि ख्रीष्टले रगत बगाइसक्नु भएको छ अनि हाम्रो पाप द्वारा प्रायश्चितको निम्ति हामीले कुनै पनि मोल तिर्नु पर्ने छैन, निःशुल्क। अनि ख्रीष्टलाई आफ्नो हृदयले विश्वास गर्ने र अनि मुखले स्वीकार गर्ने कुरा अनि त्यति गर्दै गर्दा नै तपाईँ र मैले उद्धार, मुक्ति र अनन्तको जीवन प्राप्त गर्नेछौँ। परमेश्वरलाई धेरै धन्यवाद जसले आफ्नो एकमात्र पुत्र अनि हाम्रो पापको खातिर यो संसारमा पठाउनु भयो। प्रभु येशूलाई पनि धन्यवाद जो हाम्रो निम्ति बलि हुनका लागि यो संसारमा आउनुभयो। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। जयमसिह।